नमस्कारम, म सुबोध कोइराला उपस्थित भइसकेको छु र आजको ड्रेसअपबाट पनि अलिकति देख्न सक्नुहुन्छ। भिडियो केही विशेष हुनेवाला छ र कमेन्टहरू धेरै केलाइयो। फेसबुकमा पनि एउटै कुरा, इन्स्टाग्राममा पनि एउटै कुरा, मेसेन्जरमा एउटै कुरा, वाट्सएपमा एउटै कुरा, गुरु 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 पैसा त दियो, आफ्नै मान्छे सोचेर दिएको, एकदमै नजिकको मान्छे सोचेर दिएको, दिइसके पछाडि अहिले पैसा उठाउनलाई धौ धौ भइरहेको छ, हम्मे हम्मे भइरहेको छ। हामीसँग थोरै पैसा थियो, त्यही पैसा पनि आफ्नो मान्छे भनेर, आफ्नो इष्ट भनेर, मित्र भनेर, नाता सम्बन्ध हेरेर हामीले दिएका थियौँ गुरु। तर अहिले आएर त्यही मान्छेले हामीलाई दुःख दिइरहेको छ, हामीलाई समस्यामा पारिरहेको छ, पीडा दिइरहेको छ, हामीले पैसा उठाउन सकेका छैनौँ गुरु। यस्तो खालको क्वेसनहरू धेरैजनाले सोध्नुहुन्छ र केही मान्छेहरूले मलाई गोप्य तरिकाले पनि म्यासेज गर्नुभएको छ। मेरो त बाँच्ने सहारा नै यही थियो गुरु, मेरो बुढाको पैसा, मेरो फलानुको पैसा, तिलानुको पैसा उहाँलाई पनि थाहा छैन, यावत तरिकाबाट आएको थियो, मैले दिएँ, अहिले मलाई पैसा उठाउनलाई हम्मे हम्मे छ। यस्तो खालको गुनासो धेरैजनाको सुनिसके पछाडि इन्डिभिजुअली म्यासेज रिप्लाई गर्ने भन्दा पनि एउटा भिडियो किन नबनाउनु भन्ने सोचेर यो भिडियो बनाउँदैछु। हजुरको पनि यदि पैसा फसेको छ र पैसा उठाउन चाहनुहुन्छ, लगेको मान्छेले झुलाइरहेको छ, दिइरहेको छैन, टाइम आइरहेको छैन भने यो भिडियो हजुरको लागि विशेष प्रभावकारी हुनसक्छ। हजुरले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र एउटा पेन र कपी पनि छेउमा ल्याएर राख्नुहोला, किनभने हजुरलाई नोट गर्नुपर्ने हुन्छ। र तान्त्रिक विधि गरिरहँदाखेरि हजुरले नबिराइकन, नछुटाइकन जे हो त्यही अक्षरंश गर्नुपर्ने हुन्छ र त्यो गर्न सक्नुभयो भने मात्रै हजुरको डेटमा काम बन्नेछ। त्यो कारणले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन ध्यान दिएर, महत्त्वपूर्ण छ, ध्यान दिएर कपी र कलम लिएर नोट गर्नुहोला र मेथड अनुसार कामकाजहरू गर्न सक्नुहुनेछ। यसमा मैले एउटा मात्रै होइन, अब थोरैमा पनि चारवटा पाँचवटा हुनसक्छ, दिँदै जान्छु कति हुन्छ let's see है त। सबैभन्दा पहिलो मेथड रहेको छ। पहिलो मेथडमा हजुरलाई आवश्यक पर्ने हुन्छ कागती। हजुरलाई एउटा कागती आवश्यक पर्छ र हजुरलाई गाजल आवश्यक पर्ने हुन्छ। त्यो गाजल चाहिँ हजुरले घरमा बनाएको होममेड हुनुपर्छ, किनेर लिएर आएको, कस्मेटिक्सबाट किनेर लिएर आएको अथवा ब्रान्डेड गाजल भएर त्यहाँ काम गर्दैन। हजुरले लोकल गाजल बनाउनु पर्ने हुन्छ अथवा लोकल गाजल किनेर लिएर आउनु पर्ने हुन्छ। अनि हजुरले ल्याउनु पर्ने हुन्छ कागती। र दुईटा कुरालाई हजुरले रेडी गर्नुहोला। यो मेथड गरिरहँदाखेरि कसैलाई पनि थाहा हुँदैन, हजुर को घरको मान्छेलाई पनि थाहा हुँदैन, आमा बुवालाई पनि थाहा हुनु हुँदैन, हजुर स्वयंलाईदेखि अरू मान्छेलाई थाहा हुनु हुँदैन। र हजुरले यो मेथड गर्नको लागि शनिबार या त मङ्गलबारको दिन गर्न सक्नुहुनेछ। मङ्गलबार या त शनिबारको दिन बिहान उठेर नुहाई धुवाई गरिसके पछाडि शुद्ध हुनुहोला र शुद्ध भएर दिनभरि पनि हजुर शुद्ध बस्नुहोला र त्यसै दिनमा गएर हजुरले एउटा कागती किनेर लिएर आउनुहोला। र गाजल त हजुरसँग स्टक छ भने ठिक छ, छैन भनेदेखि गाजल पनि किनेर लिएर आउनुहोला। राति लगभग 11:30 12 बज्ने बेला भइसके पछाडि हजुरले शुद्ध भएर रातो कपडा आदि इत्यादि लगाएर हजुरले चाहिँ उत्तरपट्टि फर्केर त्यो गाजलले एउटा सिन्काले चोप्नुहोला र हजुरको पैसा जसले लगेको छ त्यो मान्छेको नाम हजुरले चाहिँ त्यो कागतीमा लेख्नुहोला। र कागतीमा लेखिसके पछाडि हजुरले त्यो सामानहरूलाई त्यहीँ राख्नुहोस् र कागती बोकेर हजुर बाहिर निस्किनु पर्ने हुन्छ। र डर लाग्न सक्छ, रातिको कुरा छ, फेरि तान्त्रिक मेथड हो, रातिको कुरा छ, अलिक गाह्रो हुनसक्छ र हजुर चौबाटोसम्म पुग्नुपर्ने हुन्छ। र चौबाटोमा पुग्नुहोला र चौबाटोमा पुगिसके पछाडि हजुरले त्यो कागतीलाई चाहिँ चौबाटोमा लिएर गएर फालिदिएर पछाडिपट्टि नफर्किकन सरासर घरमा आउनुहोला र हात खुट्टा धोएर प्रवेश गर्नुहोला र सुत्नुहोला। हजुरले मेथड गर्नुपर्ने हुन्छ, 21 दिनसम्म कन्टिन्यू गर्नुपर्ने हुन्छ र 21 दिनसम्म हजुरले कन्टिन्यू गर्नुभयो भने हजुरको फसेको पैसा फिर्ता हुनेछ। मेथड नम्बर 2 रहेको छ। मेथड नम्बर 2 गर्नको लागि हजुरलाई आवश्यक पर्नेछ केही सामग्रीहरू। त्यसको लागि हजुरलाई आवश्यक पर्नेछ एउटा तामाको पात्र, ताम्रो पात्र आवश्यक पर्ने हुन्छ। हजुरलाई एउटा A4 साइजको खाली कागज आवश्यक पर्ने हुन्छ, सेतो कागज, रातो पेन आवश्यक पर्ने हुन्छ। र यो मेथड हजुरले शनिबार अथवा बिहिबारको दिनमा गर्न सक्नुहुनेछ। सधैँजसो बिहान उठिसके पछाडि शुद्ध हुनुहोला र शुद्ध भइसके पछाडि हजुरले आफ्नो कपडा, जस्तो यो मेथड हजुरले बिहिबारको दिन अथवा शनिबारको दिन गर्न सक्नुहुनेछ। गुरुबारको दिन अझ विशेष हुनसक्छ। बिहिबारको दिन बिहान उठिसके पछाडि नुहाइधुवाइ गरेर शुद्ध भइसके पछाडि कपडाहरू पनि शुद्ध कपडा लगाउनु होला र जुन सेतो पेपर छ, व्हाइट पेपरमा चाहिँ हजुरको पैसा जसले लगेको छ त्यो मान्छेको नाम चाहिँ हजुरले रातो पेनले लेख्न सक्नुहुनेछ। र रातो पेनले लेखिसके पछाडि त्यसलाई चाहिँ हजुरले पट्याउनु होला। चारपट्टिबाट फोल्ड गर्दाखेरि कसरी गर्ने भन्ने मेथड पनि हुन्छ। र हजुरले फोल्ड गर्दाखेरि कसरी गर्नु पर्यो भने यो पेपर छ भनेदेखि हजुरले यताबाट यसरी अनि यताबाट र चारपट्टिबाट चार कुनाहरूलाई हजुरले चट्ट फोल्ड गर्नुहोला र त्यस पछाडि फेरि यसरी फोल्ड गर्नुहोला र हजुरले फेरि फोल्ड गरेर चाहिँ यस्तो चारपाटे बनाउनु होला। र त्यसलाई लिएर हजुरले चाहिँ तामाको पात्रमा लिएर गएर चाहिँ चट्ट लाएर चाहिँ यसरी तामाको भाँडोमा, तामाको पात्रमा चाहिँ चट्ट यसरी राख्नुहोला। र हजुरले बिहिबारको दिन बिहान लिएर गएर हनुमानजीको मन्दिरमा लिएर गएर अर्पण गर्नुहोला। यो गर्नुभयो भने पनि हजुरको फसेको पैसा आउने चान्स धेरै हुन्छ। तेस्रो खालको तान्त्रिक मेथड रहेको छ। यसको लागि हजुरले सधैँ जसो बिहान उठिसके पछाडि शुद्ध हुनुहोला र नुहाई धुवाई आदि इत्यादि गरिसके पछाडि हजुरले शुद्ध हुनु आवश्यक छ। र दिनभरि पनि हजुरले व्रत जस्तै नै गर्नुपर्छ। यो दिनमा पनि यो मेथड पनि हजुरको 21 दिनसम्म कन्टिन्यू गर्ने मेथड हो। यो कुरा पनि हजुरले बिचमा छुट्यो, त्रुटि भयो, कुनै कुराले गर्दाखेरि रोकियो भने हजुरले फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। कुनै मेथड कुनै कुराले गर्दा जस्तो हजुरले गर्दा गर्दै काहीँ मान्छे बित्नुभयो, जुठो पर्यो, सुतक पर्यो अथवा स्त्री हुनुहुन्छ पिरियड भयो, त्यस्तो अवस्थामा हजुरको मेथड यदि छुट्यो भनेदेखि हजुरले फेरि एकबाट अथवा जिरोबाट गर्नुपर्ने हुन्छ। अर्को मेथड कस्तो रहेको छ त? अर्को मेथड इजी छ कि गाह्रो छ भन्ने कुरा हजुरको मनमा उत्सुक लागेको पनि हुनसक्छ। यो मेथड धेरै इजी छ। सधैँ जसो बिहान उठिसके पछाडि यो मेथड पनि हजुरले शनिबार अथवा मङ्गलबार दिन गर्न सक्नुहुनेछ। यदि हजुरले मङ्गलबार गर्नुहुन्छ भने 21वटा मङ्गलबार गर्नुपर्छ र यदि शनिबार गर्नुहुन्छ भने 21वटा शनिबारसम्म गर्नुपर्ने हुन्छ। बिहान उठेर सधैँ जसो शुद्ध भइसके पछाडि भोजन आदि इत्यादि पनि शुद्ध गर्नुहोला, अशुद्ध नखानुहोला र बिहानदेखि नै रातो कपडा लगाएर बस्नुहोला। विशेष गरेर मङ्गलबारको दिन गर्दा अझ राम्रो। र मङ्गलबारको दिन बिहान उठी मङ्गलबारको दिन दिनभरि शुद्ध गर्नुहोला। शुद्ध भइसके पछाडि बेलुका जब 9 बज्छ, 9 बजिसके पछाडि हजुरले आफ्नो घरको दक्षिण दिशामा एउटा तामाको दियो बाल्नुहोला। र तामाको दियो बत्ती यति सुते उति सुते भन्ने छैन, जति सुते बाल्दा नि हुन्छ। दक्षिण दिशामा तामाको एउटा दियो बाल्नुहोला। तामाको दियो बालिसके पछाडि दक्षिणतर्फ नै फर्किएर एउटा रातो चकटी ओछ्याउनु होला र त्यो रातो चकटीमा आसन ग्रहण गर्नुहोला, यानि कि बस्नुहोला र आचमन गर्नुहोला। आचमन भनेको थाहा छ नि हजुरलाई, जल हाल्ने, एकपल्ट फाल्ने, तिनचोटि सुप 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 खाने, अनि चौथोचोटि पखाल्ने, फेरि फाल्ने, हो आचमन गर्नुहोला र शुद्ध हुनुहोला। र शुद्ध भइसके पछाडि ओम नमो भगवते वासुदेवाय धनम देहि मे, यो मन्त्र मैले स्क्रिनमा पनि देखाइदिएको छु हजुरलाई। यो मन्त्र हजुरले 21 पटक जप गर्नुहोला र यो मन्त्र हजुरले 21 पटक जप गर्नुहोला र हजुरले 21 दिनसम्म कन्टिन्यू गर्नुपर्नेछ र यो अवस्थामा पनि हजुरको फसेको धन हजुरले प्राप्त गर्नुहुनेछ। तान्त्रिक मेथडहरू हजुरको लागि एकदमै इफेक्टिभ छ। सबैभन्दा सुरुमा सिकाएको एकदमै इफेक्टिभ छ, त्यस पछाडि बिस्तारै अरू पनि इफेक्टिभ छ, इफेक्टिभ छैन भन्न खोजेको होइन, सबै मेथडहरू 101 इफेक्टिभ छन्। र अर्को हजुरको लागि अर्को मेथड रहेको छ, हजुरले यसको लागि गुप्तदान गर्नुपर्ने हुन्छ। गुप्तदान गर्ने कसरी गर्ने? गुप्तदान भनेको कसैलाई पनि थाहा हुनु भएन, हजुरले दाहिने हातले दिएको दान हजुरको देब्रे हातलाई पनि थाहा हुनु हुँदैन। भन्न खोजेको एकदमै गुप्त तरिकाले, योभन्दा अगाडि मैले सिकाएको जुन मेथडहरू छ त्यो सबै गुप्त मेथड हो है, कसैले पनि थाहा पाउनु हुँदैन। यदि कसैले थाहा पाउँछ भनेदेखि हजुरको मेथडले काम गर्दैन। त्यो कारणले गर्दाखेरि गुप्तदान पनि हजुरले कसैलाई पनि थाहा नपाउने गरी गरिब, दीन, दुखी, असहाय अथवा हजुरले वृद्ध व्यक्तिलाई चिनी, चामल र बेसार यो तीन कुराहरू गुप्तदान गर्न सक्नुहुनेछ, जुन कुराले गर्दा हजुरको फसेको पैसा हजुरले प्राप्त गर्न सक्नुहुनेछ। यो मेथड रहेको छ। र यदि हजुरको पैसा फसेको छ, साँच्चै नै गाह्रो छ, कुनै पनि हालतमा मलाई पैसा चाहियो, कुनै पनि हालतमा पैसा उठ्नुपर्छ, मलाई साह्रै नै गाह्रो भइसक्यो भन्नुहुन्छ भने माथि मैले विभिन्न हजुरलाई मेथडहरू सिकाएको छु र हजुर साँच्चै नै पीडित हुनुहुन्छ, साँच्चै नै गाह्रो छ, साँच्चै नै साह्रो छ, अप्ठ्यारो छ, पैसा फसेको छ, धन फसेको छ, उठाउन सकिरहेको छैन र कुनै पनि हालतमा उठाउनु पर्यो एट एनी कस्ट भन्नुहुन्छ भने हामीसँग फसेको पैसा उठाउने एउटा यन्त्र पनि रहेको छ र त्यो यन्त्रको माध्यमबाट पनि हजुरले फसेको पैसाहरू उठाउन सक्नुहुनेछ। त्यसको लागि हामीलाई इनबक्स गर्न सक्नुहुनेछ।